दर्शकबिन, अन्तत कुलमान घिसिङको पक्षमा 3 करोड नेपाली जनताहरूले केपी शर्मा ओलीलाई दबाब दिएपछि केपी शर्मा ओली झुक्न बाध्य भएका छन्। यसैबीच नियम अनुसार नै विद्युत बकाइता उठाइन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यसअघि निकै ठुलो बिचौलियाहरूसँग र उद्योगीहरूसँग सेटिङ गरेको भनेका आरोप लागेका र नेपाली जनताहरूले त्यसको प्रतिवाद गरेपछि दर्शक महानुभावहरू केपी शर्मा ओली झुक्न बाध्य भएका हुन्। कुलमान घिसिङलाई केपी शर्मा ओलीले हटाउने समनको तयारी गरेपछि नेपाली जनताहरूले केपी शर्मा ओलीको प्रतिवाद गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी नियम अनुसार विद्युत बक्यौदा उठाउने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको बक्यौदा पनि उठाउनु पर्ने र उद्योग पनि चलाउनु पर्ने उल्लेख गरेका हुन्। यसअघि कसैले पैसा तिर्नु नपर्ने भन्दै केपी शर्मा ओलीले सांसदमै बोलेका थिए। चर्को नेपाली जनताहरूको दबावपछि केपी शर्मा ओली फेरि झुक्न बाध्य भएका हुन्। उनले भने, हामीलाई उद्योगबाट बक्यौदा उठाउनु छ, उद्योग पनि चलाउनु छ, त्यहाँका मजदुरहरूको रोजगारी पनि जोगाउनु छ र कुल गृहस्थ उत्पादन पनि बढाउनु छ, केपी शर्मा ओलीले बताएका छन्। यसअघि केपी शर्मा ओलीले विद्युत अर्थात् विद्युतको महसुल उठाउनु नपर्ने भन्दै उद्योगीहरूको बचाउ गर्दै आएका थिए। यस विषयमा सरकार र विद्युत प्राधिकरणका बीच बाहिर आए जस्तो कुनै मतभेद नरहेको केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। यो स्पष्टीकरण दर्शक महानुभावहरू 3 करोड नेपाली जनताहरूले कुलमान घिसिङको पक्षमा बोलेका कारण आएको हो। अर्घाखाँची सिमेन्ट, घोराई सिमेन्ट र जगदम्बा सिमेन्ट सेन्टेक उद्योगमा सिमेन्ट उद्योगमा काटिएको विद्युत लाइन अहिले जोडिएको उनले जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले केपी शर्मा ओलीलाई कसरी लिन चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अझ दर्शक महानुभावहरू, यता केपी शर्मा ओलीको दबावलाई थेग्न नसकेर कुलमान घिसिङले लाइन जोडिएको बताइएको छ। अन्तत नेपाल विद्युत प्राधिकरणले आफ्नो अडानबाट पछि हटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दबावपछि प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनको प्रिमियर महसुल बक्यौदा तिर्न इन्कार गरेका 6 उद्योगको लाइन जोड्ने निर्णयमा पुगेको हो। मंगलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। बाध्यकारी रूपमा जोड्ने निर्णयमा पुगेको प्राधिकरणले आगामी 3 महिनाभित्र डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियर महसुल बक्यौदा नतिरे पुनः लाइन काट्ने चेतावनी दिएको छ। केपी शर्मा ओली अहिले त बसेका छन्, तर दर्शक महानुभावहरू 3 महिनापछि बस्लान् कि नै या बिचौलियालाई बचाउलान् कि नै त्यो भने हेर्न बाँकी छ। 3 महिनाभित्र उद्योगीहरूको बक्यौदा विद्युत महसुल भुक्तानी नगरेमा पुनः बक्यौदा असुल उपर गर्न कारबाही अगाडि बढाउने गरी विद्युत नियमन आयोगको निर्देशन अनुसार उद्योगीहरूको विद्युत लाइन जोड्ने प्राधिकरण सञ्चालक समितिको बैठकको निर्णय भनिएको छ। प्राधिकरण सञ्चालक समितिको बैठकमा सञ्चालक द्वय भक्तबहादुर पुन र कपिल आचार्यले भने फरक मत राखेका थिए। प्राधिकरण स्रोतले बताए अनुसार उनीहरूले विद्युत महसुल उठ्ने ग्यारेन्टी नभई काटिएको लाइन जोड्न नहुने मत पुन र आचार्यको थियो। प्राधिकरणले बक्यौदा तिर्न अस्वीकार गरिरहेका बेला Reliance spinning mill, Ghorai cement, Arghakhanchi cement, Jagdamba steel, Jagdamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको 25 असारदेखि लाइन काटिएको थियो। प्राधिकरण जसरी पनि यी उद्योगबाट बक्यौदा उठाउने पक्षमा थियो, तर सरकार परिवर्तनसँगै भने प्राधिकरण आफ्नो अडानमा कायम रहन सकेको छैन। त्यो भने केपी शर्मा ओलीको दबावले हो। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै केपी शर्मा ओलीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई विद्युत जोड्न निर्देशन दिएका थिए। शुक्रबार ओलीले व्यवसायीलाई अगाडि राखेर कुलमान घिसिङलाई तत्काल लाइन जोड्न निर्देशन दिएका थिए। यद्यपि कुलमान घिसिङले भने लिखित निर्देशन बिना जोड्न इन्कार गरेका थिए। आफ्नो निर्देशन अवज्ञा गरेपछि केपी शर्मा ओलीले सांसदको बैठकमै कुलमान घिसिङ विरुद्ध आक्रोश पोखेका थिए। तर 3 करोड नेपाली जनताहरूले कुलमान घिसिङ विरुद्ध आक्रोश पोखेको र बिचौलिया र कमिसनखोर भन्दै केपी शर्मा ओलीलाई गाली गरेपछि केपी शर्मा ओलीले हिजो फेसबुकमा यस्तो लेखेका थिए। यसबीच ओलीले विद्युत नियमन आयोगलाई समेत लगाएर प्राधिकरणलाई विद्युत जोड्न निर्देशन दिएका थिए। नियमन आयोगको निर्देशनलाई पनि कुलमान घिसिङले भने ठाडै अस्वीकार गरिदिएका थिए। दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूलाई कालो अँध्यारो अर्थात् लोड सेडिङबाट मुक्त गराएर उज्यालोमा प्रवेश गराउने कुलमान घिसिङलाई कसैले पनि छुन सक्दैन भन्दै नेपाली जनताहरूले कुलमान घिसिङको लागि खम्बा भएर उभिएका छन्। केपी शर्मा ओलीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यति बेला ओली सरकार ढाल्ने गगन कुमार थापा र विश्वप्रकाश शर्माको ग्रान्ड डिजाइन भएको भनेर बाहिर समाचारहरू आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काङ्ग्रेसभित्रै आशंका छ र आफ्नो कार्यकाल पूरा गरिसकेपछि ओलीले सहजै सत्ता हस्तान्तरण गर्छन् त काङ्ग्रेसको शीर्ष तहमा यो आशंका व्याप्त छ। तर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको काङ्ग्रेस तत्कालै अगाडि बढ्ने मुडमै देखिएको छ। यद्यपि विगतको आरोप प्रत्यारोप अहिले पनि केही हदसम्म सतहमा झल्किरहेका बेला प्रधानमन्त्रीमाथि काङ्ग्रेसले अब कस्तो रणनीति तय गर्ला यो प्रश्नको विषय बनेको छ। यस अवस्थामा विश्वासको मत पाएपछि सरकारको पूर्ण आकार समेत प्रष्ट देखिएको छ। काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सांसदबाट आइतबार विश्वासको मत लिएका छन्। विश्वासको मतमा केपी शर्मा ओलीलाई उनको आफ्नो दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनता जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले मत दिएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विपक्षमा मतदान गरेका छन्। विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री ओलीले 2 वर्ष सत्ता नेतृत्व गर्ने र बाँकी कार्यकाल काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने आन्तरिक सहमति जुटेको काङ्ग्रेस नेताहरूले दावी गरेका छन्। तर सत्ता आलोपालोमा केपी शर्मा ओलीले तदारुकता देखाउलान् काङ्ग्रेसमा आशंका छ। गगन थापाले प्रधानमन्त्री ओलीको आचरण, स्वभाव र शैलीबारे गरेको आशंकामा बल पुर्याउने आधार भने केपी शर्मा ओलीले विगतमा देखाएको प्रवृत्ति हो। यो पाटो एकातिर छँदैछ। अर्को कुरा भनेको सत्ता सहकार्य अघि विभिन्न प्रकरणलाई लिएर घोषपेच र आरोप प्रत्यारोपमा उत्रिने गरेको दुई दलहरू अब के प्रतिकारमा मौन बस्लान् आम चासोको विषय रहेको छ। यस्तोमा काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि गिरिबन्धु टी स्टेट प्रकरणको मुद्दा छाड्न नसकिने दोहोऱ्याएपछि केपी शर्मा ओली झन अप्ठ्यारोमा परेका हुन्। काङ्ग्रेसभित्रको आशंका र गल्ती ढाक्नका लागि नपर्ने आशयले सरकारको आयुमाथि अनेक टिप्पणी चलिरहेको छ। सत्ता सहकार्यको दृष्टिमा संविधान संशोधनको विषय पनि समावेश भएको भन्दै हौसिएको राप्रपाले विश्वासको मत भने दिएको छैन। राप्रपाले विश्वासको मत नदिने भनेपछि संविधान संशोधनको विषयमा सहमति जुटे समर्थन गर्ने भन्दै ओलीलाई सहयोग गर्ने बाटो भने खुल्ला राखेकै छ। सरकारले सुशासन र समृद्धको बाटो खोल्ने भन्दै खुसी साटिरहेको नेकपा एमाले सत्ता परिवर्तनको कारक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रहेको आरोप लगाइरहेको छ। उसो त प्रचण्डले पनि सरकार विरुद्ध मोर्चाबन्दीको सुर कसिसकेका छन्। यद्यपि ओली नेतृत्वको सरकारले पाउने विश्वासको महत्व त्यसपछि उनले गर्ने राजनीतिक व्यवहारले नै साथै कार्य सम्पादनले सत्ता सहकार्यको परिदृश्य प्रष्ट हुने बताइएको छ। ओली ढाल्ने गगन थापा र विश्वप्रकाश शर्माले ग्रान्ड डिजाइन भनेर यति बेला दर्शक महानुभावहरू समाचारहरू बाहिरहेका छन्। दर्शक पनि यता भने काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारमा राप्रपालाई 3वटा मन्त्री दिएको थियो, मैले इन्कार गरेँ भन्ने ज्ञान बहादुर शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले काङ्ग्रेस एमाले गठबन्धन सरकारमा आफूहरूलाई 3वटा मन्त्री दिएको भए तापनि इन्कार गरेको बताएका छन्। हिजो सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले भने विष्णु पौडेल र शेरबहादुर देउवाको अगाडि आफूले मन्त्री इन्कार गरेर हिँडेको बताएका हुन्। वर्तमान सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने, भ्रष्टाचारीको फाइल नखोल्ने र भ्रष्टाचारीलाई जेल नहाल्ने निश्चित भएपछि राप्रपा सरकारमा नगएको उनले बताएका छन्। केपी शर्मा ओलीको सरकारमा 3वटा मन्त्रालय दिएको थियो। म हुँ वार्ता टोलीको संयोजक, बुढा नीलकण्ठमा शेरबहादुर देउवासँग म बसेको हो, ओलीका खास मान्छे विष्णु पौडेलसँग म बसेको हो, मैले सिधै इन्कार गरेको हो। 3वटा मन्त्रालयको कुरा होइन, सत्ताको लोभले होइन, तपाईँको काम एजेन्डा के हो? भ्रष्टाचार गर्ने कि नगर्ने, गिरिबन्धु टी स्टेटको फाइल अगाडि बढाउने कि नबढाउने, निर्मला पन्तको हत्यारालाई पक्राउ गर्ने कि नगर्ने, सहकारी ठगलाई पक्राउ गर्ने कि नगर्ने, किर्ते पासपोर्टधारीलाई पक्राउ गर्ने कि नगर्ने, अरबौं करोडौंका भ्रष्टाचारको फाइल खोल्ने कि नखोल्ने, यदि नखोल्ने हो भने तिम्रो सरकारमा सहभागी पनि हुँदैनौ, समर्थन पनि गर्दैनौ, मन्त्री पनि हुँदैनौ भनेर आएको हो, ज्ञानेन्द्र शाहीले बताएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारको जगतिलो नरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई महाचोरको संज्ञा उनले दिएका छन्। अहिलेको सरकारले उखान टुक्का भन्ने बाहेक अर्को काम गर्न नसक्ने उनले ठोकुवा गरेका छन्। यो सरकार भनेको हावा भरिएको बेलुन हो, एउटा छेस्कोले ल्याएर प्याट्टा हानिदियो भने फुट्छ। यो फुट्नका लागि बनेको हो। पहिला प्रचण्डको चोर सरकार थियो, अहिलेको सरकार महाचोर। पहिलाकाले भाषण मात्रै गर्ने, काम फिट्टिकै नगर्ने, अहिलेको भाषण पनि नगर्ने, काम पनि नगर्ने, बरु उखान र टुक्का भनेको भनाइ गर्ने ज्ञानेन्द्र शाहीले बताएका थिए। साथै नेता ज्ञानेन्द्र शाहीले निवर्तमान गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीवी राईलाई भगाएको आरोप लगाएका छन्। उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल खुसी पार्नका लागि कृष्णबहादुर महरा र सुनकाण्डमा जोडिएकाको उनको परिवारलाई कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै उनले दर्शक महानुभावहरू रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। दर्शक पनि यसैबीच यता सरकारले हस्तक्षेप मात्रै गरेको छ। मौद्रिक नीतिमा सरकारले फेरि हस्तक्षेप गरेको हो। सामान्यतया नयाँ आर्थिक वर्षको सुरुवातसँगै साउन महिनाको पहिलो साता नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने सामान्य तालिका हो। यस वर्ष पनि 4 गते शुक्रबार मौद्रिक नीति सार्वजनिक हुने समाचार बाहिरिएको थियो, तर शुक्रबार एकाएक मौद्रिक नीति रोकिएको हो। यसको कारण कसैले बताउन चाहेको छैन। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी एमाले निकट हुन्। राष्ट्र बैङ्कका पछिल्ला नीतिले पनि उनको एमालेप्रतिको निकटता झल्काएको छ। अर्थतन्त्रमा समस्या छ, तर यो आजभोलि आएको होइन। निजी क्षेत्रमा जानुपर्ने कर्जा जान सकिरहेको छैन। निर्माण व्यवसायी तथा उद्योगहरूको कर्जा त घटेको नै छ। यसैबीच आर्थिक वर्षको अन्त्यमा सरकार फेरिनु, प्रधानमन्त्री र अर्थमन्त्री एमाले हुनु, प्रधानमन्त्रीले विकास सल्लाहकारमा युवराज खतिवड़ालाई नियुक्त गर्नु र मौद्रिक नीति रोकिनुमा कसको भूमिका छ प्रश्न नै रहेको छ। राष्ट्र बैङ्कको सञ्चालक समितिमा अर्थ मन्त्रालयका सचिव पदेन सदस्य रहने हुँदा सरकारको सबै कुरा उनी मार्फत जानुपर्ने हो, तर त्यसो हुन सकेको छैन। कतिपय नीतिमा सरकार र राष्ट्र बैङ्कबीच द्वन्द्व उत्पन्न हुनु सामान्य कुरा हो। सरकारले अर्थतन्त्रको वृद्धिमा धेरै ध्यान दिन्छ भने राष्ट्र बैङ्कले अर्थतन्त्रको वृद्धिका साथै स्वामित्वमा पनि ध्यान दिइरहेको हुन्छ। तथापि सरकारको कुरा सचिव मार्फत नै जानुपर्दछ। यसैले पनि मौद्रिक नीतिमा सरकारको जुन प्रत्यक्ष हस्तक्षेप देखिएको छ, असल अर्थतन्त्रमा त्यो हुनु हुँदैन। नेपाल राष्ट्र बैङ्कलाई स्वायत्त संस्थाको रूपमा नै काम गर्न दिनुपर्दछ। गभर्नरले समेत सरकारको वा अमुक राजनीतिक दलको प्रतिनिधिका रूपमा नभई स्वायत्त संस्था प्रमुखका रूपमा काम गर्दा नेपाल राष्ट्र बैङ्कका साथै देशकै अर्थतन्त्रलाई फाइदा हुने पुग्छ। तर दर्शक महानुभावहरू, यति बेला मौद्रिक नीतिमा सरकारले ठाडो हस्तक्षेप गरेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर देशमा रहेका साना दलहरूलाई अब निमिट्यान्टै पार्ने भनेर लागेको समेत खुलासा भएको छ। त्यसैबीच प्रधानमन्त्री रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति दिएका थिए, जसले काङ्ग्रेस एमाले गठबन्धनसँग साना दल डढाएका थिए। अहिले देशमा सांसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमालेको गठनबाट एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार छ। स्थायित्व, स्थिर सरकार अनि संविधान संशोधन गर्ने अभिप्रायले बनेको भनिएको यस गठबन्धनले संविधानका के के विषयलाई संशोधन गरी कस्तो बनाउन खोजेको हो भन्ने स्पष्ट छ, अस्पष्ट छ। तर यी दुई दलबीच भएको सातबुँदे सहमतिमा उल्लेख्य भए अनुसार संशोधन गर्ने भनिएका विषयमा सरकारवालाहरूमा भने त्रासको स्थिति छ। काङ्ग्रेस एमालेका नेताहरूले बताए अनुसार संविधानमा रहेको समानुपातिक समावेशितालाई हटाएर राष्ट्रिय सभामा समायोजन गराउने यो गठबन्धनले योजना लिएको बताइएको छ। यसले गर्दा दलित, मधेसी, महिला, जनजाति लगायतका उत्पीडितहरूको अधिकार खोसिने उनीहरूमा त्रास छ। कतिपय समुदायले यसको प्रतिवाद गर्ने चुनौती दिइसकेका छन् भने कतिपय यसबारे छलफल तथा अन्तर्क्रियामा रहेका छन्। 28 असारमा संसदमा विश्वासको मत प्रस्ताव प्रस्तुत गर्दै प्रचण्डले काङ्ग्रेस एमाले संविधानको मूल मर्मका रूपमा रहेको समानुपातिक समावेशी प्रतिनिधित्व समाप्त पार्न खोजेको आरोप लगाएका छन्।